आकाशवाणी हो। अब अजित विश्वबाट सुन्नुहोस् समाचार। सुरुमा प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले हिन्द प्रशान्त क्षेत्रलाई स्वतन्त्र, खुला, समावेशी र समृद्ध बनाउन क्वाड राष्ट्रहरू प्रतिबद्ध रहेको बताउनु भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले क्यान्सर रोगीको उपचारका लागि भारतले हिन्द प्रशान्त क्षेत्रका देशहरूलाई 4 करोड़ खोप उपलब्ध गराउने बताउनु भएको छ। भारतीय जनता पार्टीका वरिष्ठ नेता तथा रक्षा मन्त्री राजनाथ सिंहले झारखण्ड मुक्ति मोर्चा, कांग्रेस अनि राष्ट्रिय जनता दलले झारखण्डको विकासमा बाधा पुर्याइरहेको बताउनु भएको छ। आम आदमी पार्टीकी नेत्री आतिशीले हिजो दिल्लीको मुख्यमन्त्रीको रूपमा शपथ लिएपछि आफ्ना मन्त्रीहरूलाई विभागहरू बाँड्नु भएको छ। र चेन्नईमा बंगलादेशसँगको पहिलो टेस्ट खेल जित्न भारतलाई 6 विकेट आवश्यक छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले इन्डो पेसिफिक क्षेत्रलाई स्वतन्त्र, खुल्ला, समावेशी र समृद्ध बनाउन क्वाड राष्ट्रहरू प्रतिबद्ध रहेको बताउनु भएको छ। अमेरिकाको डेलावेरमा आयोजित क्वाड शिखर सम्मेलनलाई सम्बोधन गर्दै उहाँले विश्व तनाव र द्वन्द्वसँग जुधिरहेका बेला क्वाड देशहरूले साझा लोकतान्त्रिक मूल्य मान्यतालाई ध्यानमा राखेर मानवताका लागि मिलेर काम गर्नु महत्वपूर्ण रहेको बताउनुभयो।
हमारी बैठक ऐसे समय हो रही है जब विश्व तनावों और संघर्षों से घिरा हुआ है। ऐसे में साझा डेमोक्रेटिक वैल्यूज के आधार पर क्वाड का मिलकर साथ चलना पूरी मानवता के लिए बहुत ही महत्वपूर्ण है। हम किसी के खिलाफ नहीं हैं। हम सभी एक रूल्स बेस्ड इंटरनेशनल ऑर्डर, संप्रभुता और क्षेत्रीय अखंडता के सम्मान और सभी मसलों के शांतिपूर्ण ढंग से हल निकालने के समर्थन करते हैं।
श्री मोदीले क्वाड समूह कसैको विरूद्धमा नभएको र नियममा आधारित अन्तर्राष्ट्रिय व्यवस्था, सार्वभौमिकता र क्षेत्रीय अखण्डताको सम्मान र सबै मुद्दाहरूको शान्तिपूर्ण समाधानको पक्षमा रहेको बताउनुभयो। उहाँले स्वतन्त्र, खुला र समावेशी समृद्ध इन्डो पेसिफिक क्षेत्र बनाउने क्वाड राष्ट्रहरूको साझा प्राथमिकता रहेको पनि बताउनुभयो। प्रधानमन्त्रीले क्वाड राष्ट्रहरूको संयुक्त रूपमा स्वास्थ्य, सुरक्षा, प्रविधि, जलवायु परिवर्तन र क्षमता अभिवृद्धिका क्षेत्रमा विभिन्न पहलहरू गरेको बताउनुभयो। श्री मोदीले क्वाड शिखर सम्मेलन अर्को वर्ष भारतमा आयोजना हुने भएकोमा खुशी व्यक्त गर्नुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले अमेरिकी राष्ट्रपति बाइडेनसँग द्विपक्षीय वार्ता गर्नुभयो। श्री बाइडेनले डेलावेर स्थित आफ्नो निवासमा सम्मान स्वरूप सम्मेलनको आयोजना गर्नुभएको थियो। एक घण्टाको लामो भेटवार्तामा दुवै नेताले भारत अमेरिका व्यापक वैश्विक र रणनीतिक साझेदारीलाई अझ प्रगाढ बनाउन नयाँ सम्भावनाको खोजी गरेका छन्। श्री मोदीले सामाजिक सञ्जाल मार्फत वार्ता फलदायी भएको बताउँदै श्री बाइडेनलाई स्वागत गरेकोमा धन्यवाद दिनुभएको छ। प्रधानमन्त्री मोदीले आज न्यूयोर्कमा भारतीय समुदायलाई सम्बोधन गर्ने कार्यक्रम पनि रहेको छ। उहाँले दुई देशबीच नवीनतम प्रविधिको क्षेत्रमा सहयोग बढाउन प्रमुख अमेरिकी कम्पनीका प्रमुख कार्यकारी अधिकारीहरूसँग अन्तर्क्रिया पनि गर्नुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले क्यान्सर रोगीको उपचारका लागि भारतले हिन्द प्रशान्त क्षेत्रका देशहरूलाई 4 करोड़ खोप उपलब्ध गराउने बताउनु भएको छ। श्री मोदीले हिजो क्यान्सर नियन्त्रण सम्बन्धी कार्यक्रममा यस्तो बताउनु भएको हो। श्री मोदीले कार्यक्रमको लागि राष्ट्रपति जो बाइडेनलाई धन्यवाद दिँदै भन्नुभयो, यस कार्यक्रमले क्वाड देशहरू गुणस्तरीय उपचार उपलब्ध गराउन कटिबद्ध छन् भनेर देखाउँछ। उहाँले कोविडको समयमा पनि हिन्द प्रशान्त क्षेत्रका देशहरूलाई क्वाड देशहरूले खोप उपलब्ध गराएको बताउनुभयो। श्री मोदीले भन्नुभयो, आपसी सहयोगबाट क्यान्सरसँग राम्रोसँग लड्न सकिन्छ। उहाँले सर्भाइकल क्यान्सरको कम्ती पैसामा जाँच हुने कार्यक्रमहरू भारतमा ठूलो मात्रामा सञ्चालन भइरहेको बताउनुभयो। श्री मोदीले भारतको स्वास्थ्य बीमा योजना विश्वमा सबैभन्दा ठूलो भएको अनि कम्तीमा पैसामा औषधि उपलब्ध गराउन विशेष केन्द्रहरू खोलिएको बताउनुभयो। श्री मोदीले भारत आफ्नो अनुभव अनि विशेषज्ञताका साझा गर्न चाहेको बताउनुभयो। उहाँले एक धारा एक परिवारको प्रति भारतको संकल्पलाई दोहोर्याउनुभयो अनि 75 लाख डलरको किट उपलब्ध गराउने घोषणा पनि गर्नुभयो। भारतीय जनता पार्टीका वरिष्ठ नेता तथा रक्षा मन्त्री राजनाथ सिंहले झारखण्ड मुक्ति मोर्चा, कांग्रेस अनि राष्ट्रिय जनता दलले झारखण्डको विकासमा बाधा पुर्याइरहेको बताउनु भएको छ। चतराको इटखोरीमा हिजोको परिवर्तन र्यालीमा श्री सिंहले झारखण्ड मुक्ति मोर्चा सरकार भ्रष्टाचारमा लिप्त भएको आरोप लगाउनुभयो।
श्री बाबूलाल जी मरांडी यहाँ के मुख्यमंत्री रहे, श्री अर्जुन मुंडा यहाँ के मुख्यमंत्री रहे, श्री रघुवर दास जी यहाँ के मुख्यमंत्री रहे, लेकिन जितना पर्याप्त समय इन लोगों को झारखंड राज्य के विकास के लिए मिलना चाहिए था, वह समय इन्हें नहीं मिल पाया। लेकिन मैं दावे के साथ कह सकता हूं, झारखंड ही नहीं हिंदुस्तान का कोई व्यक्ति उंगली उठाकर नहीं कह सकता कि हमारे।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। अब रहल समाचार। आम आदमी पार्टी नेत्री आतिशीले हिजो दिल्लीको मुख्यमन्त्रीको रूपमा शपथ लिनुभएको छ। आफ्ना मन्त्रीहरूलाई पनि विभाग बाँड्नु भएको छ। नयाँ मन्त्रीमण्डल मुख्यमन्त्री बाहेक 5 सदस्य छन्। मुख्यमन्त्रीले शिक्षा, विद्युत, वित्त लगायत 13 विभाग आफूसँग राख्नु भएको छ। सौरभ भारद्वाजलाई स्वास्थ्य, शहरी विकास तथा समाज कल्याण लगायतका 8 विभागको जिम्मेवारी पद दिएको छ। गोपाल राईले सामान्य प्रशासन, पर्यावरण, वन तथा वन्यजन्तु गरी 3 विभागको काम सम्हाल्नुहुनेछ। श्री कैलाश गहलोतलाई परिवहन, प्रशासन, सूचना प्रविधि, गृह अनि महिला तथा बाल विकास विभागहरू दिइएको छ। पर्यटन मन्त्री गजेन्द्र सिंह शेखावतले ब्राजिलमा भएको G20 मन्त्री स्तरीय बैठकमा विश्व कल्याणका लागि ड्यासबोर्ड स्थापना गर्ने भारतको पहललाई समर्थन प्राप्त भएको बताउनु भएको छ। उहाँले देश हरित परिवर्तनलाई अगाडि बढाउने अनि सहकार्यको सामूहिक शक्तिको भावनामा अगाडि बढ्न कटिबद्ध रहेको पनि बताउनुभयो। श्री शेखावतले सामाजिक आर्थिक विकास तथा प्रकृति अनुकूल पर्यटनमा संस्कृति अनि पर्यटनको भूमिका महत्वपूर्ण हुने पनि बताउनुभयो। मुख्य निर्वाचन आयुक्त राजीव कुमारको नेतृत्वमा निर्वाचन आयोगको टोलीले झारखण्डमा विधानसभा चुनावको तयारीको समीक्षा गर्न भोलि 2 दिने भ्रमणमा राँची जानेछ। राज्यका मुख्य निर्वाचन अधिकारी के रवि कुमारले राँचीमा राजनीतिक दलका प्रतिनिधिहरू बाहेक आयोगले मुख्य निर्वाचन अधिकारी, राज्य पुलिस नोडल अधिकारी र केन्द्रीय बल संयोजकलाई पनि भेट्ने बताउनुभयो। आयोगले राज्यका सबै जिल्लाका निर्वाचन अधिकारीहरू, पुलिस अधीक्षकहरू, मुख्य सचिव र पुलिस महानिर्देशकसँग समीक्षा बैठक पनि गर्नेछ। वाणिज्य तथा उद्योग मन्त्री पीयूष गोयलले देशको आर्थिक वृद्धि दर लगभग 7% रहने अनुमान गर्दै 2027 सम्ममा भारत तेस्रो ठूलो अर्थतन्त्र बन्ने बाटोमा रहेको बताउनु भएको छ। हिजो लाओसमा भएको 12औं पूर्वी एसिया शिखर सम्मेलनको आर्थिक मन्त्रीहरूको बैठकलाई सम्बोधन गर्दै श्री गोयलले पूर्वी एसिया शिखर सम्मेलन फोरमलाई बलियो बनाउने अनि शान्ति, स्थिरता तथा आर्थिक समृद्धिलाई प्रोत्साहन दिनको लागि आफ्नो भूमिकालाई दोहोर्याउनु पनि बताउनुभयो। श्री गोयलले खुला, पारदर्शी अनि समावेशी विश्व व्यापार संगठन सुधार प्रक्रियाप्रति देशको प्रतिबद्धताको बारेमा पनि कुरा गर्नुभयो। श्रीलंकामा राष्ट्रपति चुनावको मतगणना जारी छ। डाक मतपत्रको गन्तीमा वामपन्थी नेता अनुरूप कुमार दिसानायके अन्य उम्मेद्वारहरूभन्दा अगाडि छन्। राष्ट्रपति चुनावमा लगभग 75% मतदान भएको थियो। केही सानातिना घटनाहरू बाहेक मतदान शान्तिपूर्ण रूपमा सम्पन्न भएको छ। निवर्तमान राष्ट्रपतिले सावधानीका लागि गैराती कर्फ्यू लगाएका थिए। निर्वाचन आयोगले आज अन्तिम परिणाम सार्वजनिक गर्ने तयारी गरेको छ। चेन्नाईमा बंगलादेशसँगको पहिलो टेस्ट खेल जित्न भारतलाई 6 विकेट आवश्यक छ। हिजो खेलको तेस्रो दिन शुभमन गिल अनि ऋषभ पन्तको शतकको मतले भारतले बंगलादेशलाई 515 रनको लक्ष्य दिएको थियो। तेस्रो दिनको खेल समाप्त हुँदा बंगलादेशले 37.2 ओभरमा 4 विकेट गुमाएर 158 रन बनाएको छ। नजमुल हुसैन शान्तो 51 अनि सकिब अल हसन 5 रन बनाएर क्रिजमा छन्। भारतका लागि रविचन्द्रन अश्विनले 3 तथा जसप्रीत बुमराहले 1 विकेट लिएका थिए। मौसम विभागले दिन विदर्भमा आगामी 5 अनि छत्तीसगढ़मा आगामी 4 दिनसम्म भारी वर्षाको पूर्वानुमान गरेको छ। मौसम विभागले आगामी 7 दिनमा नागाल्याण्ड, मणिपुर, मिजोरम, त्रिपुरा, असममा भारी वर्षाको सम्भावना रहेको जानकारी दिएको छ। मराठवाडा र मध्य महाराष्ट्र, कोंकण र गोवामा पनि भारी वर्षाको पूर्वानुमान गरिएको छ। विभागले तटीय आन्ध्र प्रदेश, यानाम, उत्तरी आन्तरिक कर्नाटक अनि तेलंगानामा भारी वर्षाको सम्भावना रहेको बताएको छ। हंगेरीमा भएको चेस ओलम्पियाडमा डी गुकेशले हिजो खुल्ला खण्डमा शीर्ष वरीयताका अमेरिकी फाबियोना कारुवानलाई हराएका छन्। अर्को खेलमा अर्जुनले लिनियर डेमोगेन्जा पेरेजलाई हराएका छन्। अब अन्तमा प्रमुख समाचार पुनः एकचोटि। प्रधानमन्त्री नरेन्द्र मोदीले हिन्द प्रशान्त क्षेत्रलाई स्वतन्त्र, खुल्ला, समावेशी र समृद्ध बनाउन क्वाड राष्ट्रहरू प्रतिबद्ध रहेको बताउनु भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले क्यान्सर रोगीको उपचारका लागि भारतले हिन्द प्रशान्त क्षेत्रका देशहरूलाई 4 करोड़ खोप उपलब्ध गराउने बताउनु भएको छ। भारतीय जनता पार्टीका वरिष्ठ नेता तथा रक्षा मन्त्री राजनाथ सिंहले झारखण्ड मुक्ति मोर्चा, कांग्रेस अनि राष्ट्रिय जनता दलले झारखण्डको विकासमा बाधा पुर्याइरहेको बताउनु भएको छ। र चेन्नाईमा बंगलादेशसँगको पहिलो टेस्ट खेल जित्न भारतलाई 6 विकेट आवश्यक छ। आकाशवाणीबाट समाचार पूरा भयो।